नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। रुसी सेनामा रहेका आफन्त फर्काइदिन सरकारलाई परिवारको आग्रह। दलाल मार्फत पुगेका मध्ये 133 जनाको परराष्ट्रमा स्वदेश फिर्तीको निवेदन। दोलखा भीमेश्वर गुलकोटबाट हराएको मूर्ति नेपाल फर्किएपछि गृह जिल्ला पठाउने तयारीमा स्थानीय, प्रमाण जुटाए लैजान पाउने। इजरायलको हमलामा परी मारिने प्यालेस्टिनीको संख्या 27,000 नागेको गाजाको दाबी। 24 घण्टामै मात्रै 148को मृत्यु। र फ्रेन्च लिग वान तालिकामा पेरिस सेन्ट जर्मेनको 9 अङ्कको अग्रता। स्ट्रासबर्ग आफ्नै मैदानमा 2-1 गोलले पराजित। रुसी सेनामा भर्ना हुन पुगेका नेपालीका परिवारजन अहिले रुँदै हिँडिरहेका छन्। रुसी सेनामा को कसरी पुगे यकिन कसैलाई छैन। कोही दलाल मार्फत झुक्क्याएर पुगे त कोही आफ्नै चाहनाले पनि पुगे होलान्। तर समस्या परिसकेपछि अहिले सबैले सरकारलाई गुहारिरहेका छन्। रुसी सेनामा भर्ना भएका नेपालीका आफन्तहरूले एकै ठाउँमा भेला भएर स्वदेश फर्काइदिन सरकार समक्ष आग्रह गरेका छन्।
भक्तपुरकी चाँदनी विष्ट पति विराजन विष्ट र देवर निराजन विष्टको पर्खाइमा छिन्। 4 महिना अघि 10 लाख रुपैयाँ खर्चेर रुसी सेनामा भर्ना हुन गएका उनीहरू दिनहुँ परिवारलाई सम्पर्क गर्छन् र जसरी हुन्छ फर्काउन आग्रह गर्छन्। चाँदनीसँग सरकार गुहार्नु बाहेक कुनै उपाय पनि छैन।
फिर्ता आउन चाहनु भएको छ होइन। अब त्यो चाहिँ आउन सम्भव, भाग्न पनि सम्भव छैन अरे। अब युक्रेनमा लगेछ, बखमुट, युक्रेनको बखमुट भन्ने ठाउँमा लगेछ। अनि त्यहाँबाट न भाग्न सम्भव छ न फर्किन सम्भव छ। अनि त्यही भएर चाहिँ अब भनौँ न उहाँ लगायत जति पनि हाम्रा नेपाली दाजुभाइ जानुभएको छ उहाँलाई चाहिँ सकुशल उद्धार गरी पाऊँ भनेर चाहिँ अब सरकारसँग अनि हाम्रो नेपाल सरकारसँग चाहिँ अनुरोध गर्दछु।
6 महिना अघि दलाललाई लाखौँ रुपैयाँ बुझाएर गएका खोटाङका रबिन राईलाई रुसी सेनाले भर्ना हुने बित्तिकै युद्धमा खटायो। उनले आफू घाइते भएको र नेपाल आउन चाहेको खबर पठाइरहेका छन्। यतिखेर रबिनकी बहिनी शिलालाई बुढा बाआमा सम्हाल्न गाह्रो परिरहेको छ।
बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। अब यहाँ मम्मी बाबाहरू कति धेरै चिन्तामा हुनुहुन्छ होइन। मलाई नै चिन्ता होला त्यत्तिकै, तर आमा बाउ जतिको पीडामा हुने त आफ्नो छोरा त्यो अवस्थामा 26 वर्षको उमेर भनेको केटा मान्छेहरूको अलिक धेरै यङै भनौँ न होइन। अनि एउटा आश राखेको छोरा।
रुसी सेनामा भर्ना भएकाहरूका आफन्तले शुक्रबार काठमाडौँमा भेला भएर यसै गरी आफ्ना पीडा पोखे। कति त परिवारका सदस्यले रुसमा पाएको दुःख सम्झेर भावविह्वल भए। उपायविहीन भएका उनीहरूले आफ्ना आफन्त फर्काइदिन सरकारसँग हारगुहार गरे। केही भने ज्यान नै जोखिममा पारेर फर्किएका छन्। नेपालमा होटल व्यवसाय गरेर बसे पनि अझै राम्रो कमाइ हुने आशमा दलाल मार्फत गएका सुमन राई त्यहाँ ज्यान जोगाउनै कठिन हुने देखेपछि उल्टो 3 लाख रुपैयाँ खर्च गरेर नेपाल फर्किए।
अलरेडी तपाईँको 4 वर्ष चाहिँ काम गरेर रहेछ रुसमै, ऊ वर्किङ भिसामा रहेछ ऊ पनि, अनि त्यहाँ भर्ती भएर रहेछ। हामीले त भाषा नबुझ्ने, अब त्यहाँको हाम्रो ग्रुपको रुसीहरूले चाहिँ अब उनीहरूको भाषामा नानाथरी हामीलाई गाली गर्ने, हरेक भन्ने, तिमीहरू मर्नु आएको भन्ने अरे, तिमीहरू मर्छौ भन्ने अरे। पछि उसले भन्थ्यो मलाई, यिनीहरूले त यस्तो यस्तो शब्द गर्छ, हामी नबसौँ भागौँ भन्यो। हामीलाई चाहिँ 8 घन्टा लाग्थ्यो एयरपोर्ट जानु, मस्कोट जानु त्यहाँबाट। अनि त्यहाँबाट साथीले नै भाषा बोल्थ्यो, अनि उसले भाषामा के के बोल्यो, कता कताबाट गाडी मिलायो। राति हामी 9 बजी भागेको। अब वर्दी लगाएको थियौँ, वर्दी चाहिँ अब भित्र एक सौवटा लुगा लगाएको थियौँ, 3जना भागेको।
रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क कोहीसँग पनि छैन। सरकारले 200 भन्दा बढी नेपाली रहेको अनुमान गर्दै आएको छ भने परराष्ट्र मन्त्रालयमा 133 जनाले स्वदेश फिर्तीका लागि निवेदन दिएका छन्। यस्तै रुसी सेनामा भर्ना भएका मध्ये अहिलेसम्म 13 नेपालीको मृत्यु भएको औपचारिक तथ्याङ्क छ। उनीहरूको शव नेपाल ल्याउन पहल पनि सुरु भएको छैन। रुसी सेनामा भर्ती भएका नेपालीको स्वदेश फिर्तीका लागि सरकारले पटक पटक कूटनीतिक पहल गरे पनि सफल हुन सकेको छैन।
दोलखा भीमेश्वर गुलको टोलबाट 20 वर्ष अगाडि चोरी भएका दुईवटा भैरवका मुकुट नेपाल फर्किएको छ। अहिले दोलखाका स्थानीय भैरवलाई आफ्नै गृह जिल्ला फर्काउने तयारीमा छन्। उनीहरूले दुईवटै भैरवलाई बाजागाजासहित नगर परिक्रमा गराएर भीमेश्वर मन्दिरको भण्डारणमा राख्ने तयारी गरेका छन्। पुरानै स्थानमा पुनर्स्थापनाको व्यवस्था नहुन्जेल पुरातत्व विभागले ती मुकुटलाई छाउनी स्थित राष्ट्रिय संग्रहालयमा सुरक्षित राखेको छ।
भीमेश्वर वडा नम्बर 2 गुलकोटमा बन्दै गरेको यो घर नुछे प्रधान खलकको आगम घर अर्थात् पूजा घर हो, जहाँबाट आजभन्दा 30 वर्ष अगाडि वर्ष दिनको अन्तरालमा 16औं शताब्दीका दुईवटा भैरवका मुकुट हराएका थिए। स्थानीय भाषामा हाथो भनिने देवता खासमा आकाश भैरव हुन्। कुल देवीलाई पूजामा बलि चढाउन नमिल्ने भएकाले कुलको रक्षा र बलि पूजाका लागि यी भैरव राखिएका हुन्। दोलखाका राजा गोविन्द देवका 5 सन्तानलाई अंश बाँड्दा अहिलेका यसका संरक्षक यज्ञकुमार प्रधानका जिजु बुवाको अंशमा परेका हुन् यी भैरव। यस्ता भैरव दोलखामा अन्य 7-8 वटा रहेको अनुमान छ, जसलाई जनै पूर्णिमा र इन्द्र जात्रामा सर्वसाधारणका लागि प्रदर्शनमा राखिन्थ्यो। यसको घाँटी त्यही छोडेर मुकुट मात्र 50 साल र 51 सालमा चोरी भएका थिए। त्यसैबेला यज्ञकुमारले खोजीका लागि जिल्ला हुँदै काठमाडौँसम्म धाएर अपराध महाशाखामा निवेदन पनि दिएका थिए, तर कुनै खोज खबर भएन। पछिल्लो समय नेपालको हराएका मूर्ति खोज्ने अभियान नेपाल हेरिटेज रिकभरी क्याम्पेनसँग दोलखाका सम्पदा अभियन्ताले समन्वय गरेसँगै 30 वर्षदेखि हराएका भैरव अमेरिकाको डलास म्युजियमबाट नेपाल फर्काइएको हो।
एकदम कस्तो कोठै रिक्त जस्तो लाग्ने, के नभयो के नभयो, सधैँ पूजा घरमा त्यही सम्झना आउने, यहाँनिर यो त्यो यस्तो त्यो त्यो सम्झना चाहिँ आउँदो रहेछ। त्यो भएर अनि पहिले ढुङ्गाको सानो यत्रो मूर्ति बनाउन लगाएँ, त्यसले पनि त्यति चित्त बुझ्दो भएन। त्यसपछि अनि यति ठुलो चाहिँ 1.5 फुटको त्यो बनाउन लगाएँ, त्यो साधारण त्यो अब त्यस्तै त बनाउन सकिँदैन। त्यो पनि सोधेँ पाटनमा गएर कति लाग्छ भन्दा 25 लाख लाग्छ भन्यो एउटाको।
नुछे प्रधान खलकको पुरानो कुलघर यति बेला पुनर्निर्माण भइरहेको छ। व्यक्तिको घरमा राख्दा सुरक्षा चुनौती रहने भन्दै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयसँग छलफल भइरहेको छ। स्थानीयले भने दोलखामा बाजा गाजा सहित नगर परिक्रमा गराएर उत्सवका रूपमा मूर्ति भित्र्याउने तयारी थालेका छन्।
दोलखावासीको लागि एकदमै ठुलो एउटा उत्सव जस्तै हुनेछ र यसलाई हामी बाजागाजाको साथ नगर परिक्रमा गरेछ। अहिले तत्कालीन सुरक्षाको हिसाब किताबले चाहिँ भीमेश्वर मन्दिरको भण्डारणमा हामी भण्डारमा भण्डारण गर्छौँ।
मात्रै पानी निकालिन्छ। अब यसलाई उहाँ चाहिँ उहाँलाई यहाँ आउनु हाम्रो लागि एकदम ठुलो, दोलखालीको लागि चाहिँ एकदम ठुलो गौरव छ, खुसियालीको कुरो छ। व्यवस्थापनलाई त त्यही त अब वडाबाट के हुन्छ, प्रशासनबाट के हुन्छ, अब हामीले व्यक्तिले लगेर राख्ने कुरो पनि भएन यस्तो कुरो।
यति बेला ती मुकुट छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा राखिएका छन्। दोलखावासीले माग दावी गरी प्रमाण जुटाउन बाँकी छ। त्यसपछि मात्र उनीहरूले सङ्ग्रहालयबाट मुकुट लैजान पाउनेछन्।
हामी यसलाई मास्दैनौँ, यसलाई बिगार्दैनौँ, पुरानै स्थानमा हामी राख्छौँ, पुरानै परम्परा अनुसार हामीले यसलाई चाहिँ पुनः स्थापना गर्छौँ भन्ने कुराहरू आशीर्वाद हुने गरी हामीले कबुलियतनामा बनाइसकेपछि उहाँहरूलाई सही छाप नै गराएर प्रतिनिधिहरू राखेर अनि पठाउँछ।
दोलखाका यी दुई मुकुटसँगै अमेरिकाबाट भक्तपुर हनुमान घाटको दुर्गाको मूर्ति पनि नेपाल ल्याइएको थियो। 18औं शताब्दीमा बनेको 10वटा हात भएको दुर्गाको मूर्ति अमेरिकी नागरिकको घरमा रहेको अवस्थामा भेटिएको थियो। सो मूर्तिलाई भने पुरातत्व विभागले राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर पठाएको छ। 1970को समयमा चोरी भएको आशंका गरिएको मूर्ति कहिले प्रतिस्थापन गर्ने भन्ने यकिन छैन।
अहिले मैले चाहिँ केही भन्न सक्दिनँ, त्यसको बारेमा आधिकारिक रूपमा हामीलाई पत्र प्राप्त भएको छैन र प्राप्त भइसकेपछि यो पुनर्स्थापन अब हुन पनि सक्छ।
त्यसैगरी ललितपुरको च्यासलबाट 1980 देखि 1990 को बीचमा हराएको उमा महेश्वरको मूर्ति पनि सोही दिन पुरातत्व विभागलाई हस्तान्तरण गरिएको थियो। उक्त मूर्ति अमेरिकाको ब्रुकलिन म्युजियममा रहेको थियो। यति बेला यो मूर्ति पाटन म्युजियममा राखिएको छ। उत्साहका साथ पाटनका बासिन्दाले मूर्तिलाई पाटन सङ्ग्रहालय पुर्याएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरू केदार शिवाकोटी र सुन्दर शिल्पकारका साथ सृजना बास्तोला।
काठमाडौँ।
सुखायाम बढेसँगै नदीको पानीको बहाव कम हुँदा उद्योगमा अहिले 7 घण्टासम्म बिजुली कटौती हुने गरेको छ। गत वर्षको तुलनामा माग बढे पनि आन्तरिक उत्पादन र भारतबाट आयात नबढ्दा बिजुली कटौती गर्नु परेको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले विद्युतको उच्च माग हुने समयमा ठूला उद्योगमा बिजुली कटौती गर्न थालेको हो। बिहान 7 देखि 10 बजेसम्म र बेलुका 5 बजेदेखि 9 बजेसम्म भारतबाट बिजुली आयात गर्दा समेत 280 मेगावाट बिजुली अपुग भएपछि प्राधिकरणले ठूला उद्योगमा विद्युत कटौती गरेको छ। विद्युत कटौती हुँदा औद्योगिक उत्पादनको लागत बढेको व्यवसायीले गुनासो गरेका छन्।
अहिले दैनिक रूपमा तपाईँको 8-10 घन्टासम्म लाइन गइरहेको अवस्था छ उद्योगहरूमा। उद्योगहरू चल्न सक्ने स्थिति छैन। दैनिक रूपमा चाहिँ 7000 लिटर 10,000 लिटरसम्म इन्धन खपत गरेर प्रयोग गर्न परिरहेको अवस्थाले गर्दाखेरि त्यो उद्योगहरू एक त धाराशायी बन्दै गइरहेको छ, अर्कोतर्फ त्यसको उत्पादन कस्टहरू बढ्दै गइरहेको छ।
प्राधिकरणका अनुसार गत वर्ष यो समयमा 1634 मेगावाट बिजुलीको माग भएकोमा यो वर्ष 2021 मेगावाटसम्म पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 500 मेगावाट विद्युत माग छ। गत वर्ष प्राधिकरणका आयोजनाबाट 6270 मेगावाट our रहेकोमा यो वर्ष घटेर 5768 मेगावाट आवरमा घुम्चिएको छ। निजी क्षेत्रबाट यो वर्ष 500 मेगावाट बराबरका आयोजना थपिए पनि उत्पादन भने जम्मा 100 मेगावाट मात्रै थपिएको छ। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट आयात गर्न सकिने सबै बिजुली प्रसारण लाइनको अभावमा पूर्व र पश्चिम क्षेत्रमा पठाउन नसकेको प्राधिकरणको भनाइ छ।
इन्डियाबाट हामीले सक्ने जति ढल्केबारबाट इम्पोर्ट गर्ने हो, सक्ने जति इम्पोर्ट गरेका छौँ। किनभने ट्रान्समिसन लाइनको कन्सटेन्ट छ, किनभने ढल्केबारबाट इम्पोर्ट गरिसकेपछि पूर्व लानलाई पनि हामीले ट्रान्समिसन लाइनको केही कन्सटेन्ट छ, 132 केबीको मात्रै छ, 400 केबी लाइन सिद्ध्याउनु पर्ने धेरै समस्या, ठुलो समस्या छ त्यहाँ। 1-2 महिनाभित्र त्यो लाइन त सिद्धिन्छ उता इनरुवासम्मको, तर ढल्केबारबाट पश्चिम यता चाहिँ हेटौँडासम्मको लाइन चाहिँ अझै केही समय लाग्छ।
भारतको बिहार क्षेत्रमा बिजुली अपुग हुँदा त्यहाँबाट नेपालमा बिजुली आउन सकेको छैन। साथै पावर एक्सचेन्जमा भएको सहमतिमा 7 रुपैयाँ 64 पैसा कायम गरिए पनि बिहारले नै अहिले 10 रुपैयाँमा किन्न परेकाले त्यहाँबाट नेपालमा बिजुली आउन नसकेको हो। नेपाली कागज भन्नासाथ सरकारी कामकाजमा प्रयोगमा आउने कागज बुझिन्छ। पछिल्लो समयमा नेपाली कागज विदेश समेत निर्यात हुने गरेको छ। तर स्थानीयलाई गाउँघरमै रोजगारी दिने दोलखाका नेपाली हाते कागज उद्योगमा अधिकांश पश्चिम नेपालका युवा कार्यरत छन्। स्थानीय जनशक्तिको अभाव र कतिपय स्थानमा कच्चा पदार्थ लोक्ता र अर्गेली समेत मासिँदै जाँदा अहिले उद्योग सञ्चालनमा समस्या देखिन थालेको छ।
उच्च पहाडी क्षेत्रका जंगलमा पाइने वनस्पति लोक्ता र अर्गेली प्रशोधन गरेर बन्छ नेपाली कागज। नेपाली कागज भन्ने बित्तिकै अधिकांशमा सरकारी कामकाजमा प्रयोग हुने कागजको रूपमा चिनिन्छ। तर पछिल्लो समय नेपाली कागज विदेश निर्यात हुन थालेको छ। तर स्थानीय स्तरमा रोजगारी दिइरहेका यस्ता कागज उद्योग पछिल्लो समय बन्द हुने क्रममा छन्। खास गरी गाउँघरमा यस्ता उद्योगका लागि चाहिने जनशक्ति पलायन मुख्य कारण हो। कतिसम्म भने दोलखाको बिगुमा रहेको तामाकोशी नेपाली कागज उद्योगमा पश्चिम नेपालबाट रोजगारी गर्न आएका श्रमिक भेटिन्छन्।
पहिल्यै बुढोले यहीँ काम गर्नुहुन्थ्यो, घरको काम। अनि ठेकदारले बोलाउनु भयो, अनि आएको यहाँ।
कति कमाउनुहुन्छ दिनको?
दिनको त्यही 1000-1200 हुन्छ।
साथीले बोलाएको हुन्, त्यही भएर आएको, साथीसँग अब यस्तै हुन्छ भनेर।
अरू सबै विदेश जान्छन्, तपाईँ चाहिँ यहाँ कहाँ रोजगारी खोज्दै आउनुभएछ नि?
रोजगारी खोज्दै आएको छ काम गर्नलाई। फाइदा त अब त्यस्तो त लाग्दैन, अनि त्यही पनि छ। बसेभन्दा रोजगार नै राम्रो छ।
जङ्गलमा 1 केजी अर्गेली वा लोक्ता सङ्कलन गर्नेले 200 रुपियाँ लिने गरेका छन्। एक व्यक्तिले प्रतिदिन 3 देखि 4 केजी लोक्ता र अर्गेली सङ्कलन गर्न सक्छन्। यस्तै नेपाली हाते कागज बनाउने सिप भएकाले ग्रामका हिसाबमा प्रतिदिन 700 देखि 1500 सम्म कमाउन सक्छन्।
मजाले हुन्छ, गर्नु सक्नु पऱ्यो, हुन्छ। धुने पखाल्ने गरेर
40, 45, 50।
45-50सम्म हुन्छ महिनाको।
स्थानीय स्रोतबाट सञ्चालित यस्ता उद्योगले 25 देखि 50 जनालाई गाउँघरमै रोजगारी दिन सक्छन्। बजारको अभाव समेत नरहेका यस्ता उद्योगले वर्षमा 50 देखि 1 करोडसम्मको कारोबार गर्छन्।
अब गर्नु त मैले धेरै काम गरेँ, पसल होलसेल पनि गरेँ, अरू अरू काम पनि गरेँ, तर आफूले यो गरिरहेको काम भएको हुनाले यही पेसा चाहिँ ठिक लागेर फेरि यही पेसा काट्नु पनि लगभग 14-15 वर्ष के अरे 9-10 वर्ष गरियो होला सर। अनि फेरि आएर यहाँ पनि यही काम गरियो।
गाउँघरमै खुलेका यस्ता लघु उद्यम प्रवर्धन गर्न कतैबाट खासै प्रयास नभएको उद्योग सञ्चालक बताउँछन्, जसका कारण गाउँघरमै रोजगारी दिने दोलखाका यस्ता उद्योगको पनि बन्द हुने क्रम बढ्दो छ। यो तामाकोशी नेपाली कागज उद्योग कारखानामा मात्र 10 जनाले रोजगारी पाएका छन् भने जङ्गलमा अर्गेली र रोक्ता टिप्ने 25 देखि 30 जनाले थप रोजगारी पाएका छन्। यस्ता साना उद्योगलाई सरकारले संरक्षण गरेर प्रवर्धन गर्ने हो भने आय आर्जन मात्र होइन, रोजगारीको थप अवसर सिर्जना गर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, बिगु 8, खोपाचागु, दोलखा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
ज्यालामा महिला र पुरुषबीच किन अझै विभेद भएको होला? ए संरचनामै पितृसत्तात्मक, बी दबाब नपुगेर र सी सरकारकै बेवास्ता। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।